सम्पूर्णलाई मेरो नमस्कार। विशेष गरी मौरी पाल्ने कृषकज्यूहरूको लागि मैले चाहिँ एउटा के आग्रह गर्न चाहन्छु भने मौरीको फ्रेम त्यो चाका निर्माण गर्ने क्रममा चाका यदि बिगाऱ्यो भने हामीले त्यो चाकालाई राम्रोसँग काटेर मिलाएर सहजीकरण गरिदिने गर्छौँ। सहजीकरण गर्ने क्रममा हामीले एक हप्ता अगाडि यस मौरीको घरमा हामीले चाहिँ त्यो चाका काटेर तयार गरेका थियौँ, सफा गरेर राम्रो बनाएका थियौँ। तर आज हामीले हेर्दाखेरि यो मौरीको जुन त्यो फोहोरहरू छ, प्रशस्त मात्रामा फोहोर देख्न सकिन्छ। त्यही भएर मैले अर्को घरमा यो मौरीलाई सिफ्ट गर्दैछु। हजुरहरूलाई मैले यो जानकारीको लागि मैले देखाउन चाहिरहेको छु। नानी, यो क्यामेरा यतै लिएर आऊ त, म मौरी यहाँको कसरी राख्नुपर्ने हुन्छ, यसरी खाली हातले राख्नुपर्ने हुन्छ, किनभने हामीले पन्जा लगाउनुपर्छ। त्यो पन्जा लगाएर यो काम गर्दाखेरि थाहा हुँदैन मौरी कतिको अट्ठिन्छ, मौरीलाई कतिको गाह्रो हुन्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर हामीले राम्रोसँग खाली हातले नै काम गर्नुपर्ने हुन्छ। यसरी गर्नुपर्छ। हेर्नुहोस् है, हजुरहरूले पनि यसरी नै गर्नुहोला। यसरी लिनुहोस्, यसरी मौरीलाई लिनुहोस् हातमा, यसरी धक्का नदिइकन यसरी लिनुभयो भने मौरीले कहिल्यै पनि हामीलाई चिल्दैन, डराउनु पर्दैन। यसै गरी यहाँ राखिदिनुहोस् अनि हात टकटक्याउनुहोस्, यसरी भइहाल्यो। अनि फेरि यहाँ भएकोलाई पनि मैले यसै गरी हातमा सोरेर लिएर आउँदैछु। रानो पनि हुनसक्छ। मैले सम्पूर्ण मौरी सोरिसकेँ। अब यहाँ भएको मौरीहरूलाई यस घारको अगाडिपट्टि मैले राखिदिएँ भने आफसे आफ यसै घारमा प्रवेश गर्नेछन्। झाडु चाहियो, झाडु यसो कभर ल्याउनु। अब
यो बेला पहेँलो थियो है, पहेँलो आएको कुन राख्छु।
बोरा छ एउटा, मलाई बोरा चाहियो यहाँ उठ्दैन,
जसको बोरा कि
जस्तो भए नि हुन्छ।
यही पनि यिनीहरूले मौरीले काट्दा छन् क्या यसरी यो।
काट्छ नि त, काट्छ नि त।
ए
उनीहरू चाहिँ त्यो फरक भयो नि त, एकै ठाउँमा हुन खोजेको उनीहरू
त्यही हो, त्यसरी धेरै कि म त त्यो चाकाको फोहोर रहेछ कि भनेको कि काटेर पो फाल्नु नि।
होइन। त्यो दुवै हो, यो कागज पनि हो, त्यो मौरीको फोहोर पनि छ, धागो कागज पनि यिनीहरू काट्छ नि त।
यो कागज छ अनि यो राख्नु।
बल्ल सोझिएला नि चाका। झाडु ल्याउँछु। हामी यस घारलाई पनि आज जुन चाका बिगारेर लगाइरहेको छ, 10वटा फ्रेममै प्रत्येक चाका 10वटा फ्रेममा जोइन्छ। त्यही भएर हामीले यसलाई हाम्रै भाषामा भन्ने हो भने यो चाहिँ चाकाको अपरेसन पनि भनिन्छ यसलाई।
अब यसलाई पनि हामी आज चाकाको अपरेसन गरेर राम्रोसँग तह लगाएर यस घारमा सिफ्ट गर्दैछौँ। अनि बल्ल यी मौरीहरूले राम्रोसँग चाका लगाउँछन् भन्ने हामीले आशा लिएका छौँ। तर राम्रोसँग चाका लगाउँछन् भन्ने कुरा पनि हामीलाई थाहा नै छ। हामी आजभन्दा एक हप्ता अगाडि यस्तै मौरीको घारलाई राम्रोसँग चाहिँ यो चाका काटेर अनि मौरीको लागि राम्रोसँग व्यवस्थापन गरेका थियौँ। त्यही अनुसार आज मौरीले काम गरिरहेका रहेछन् र आज हामी यस घारलाई पनि त्यही अनुसार यसरी चाका काटेर कसरी हुन्छ अब मौरीले आफ्नो फ्रेममा सोझै गरी चाका लगाउनु भन्ने हाम्रो भनाइ हो। अब त्यही गर्नको लागि हामी यो गरिरहेका छौँ। हेरौँ कस्तो हुन्छ। अब मौरीहरू सबै चाहिँ एकत्रित भएर बाहिर आएर बसिरहेका छन्। अब हामीले यिनलाई फेरि हातकै माध्यमबाट यिनीहरूलाई सँगालेर हामी यस घारमा राख्दैछौँ है। राख्ने क्रममा एकदमै ध्यान पुर्याउनु होला, किनभने मौरी फेरि डसिहाल्छ। अब त्यो अन्डाको क्रेट छ र ल ल्याउनु, मजाले बालेर ल्याउनु।
अन्डा क्रेट छ।
डर लाग्छ होइन चलाउन, यत्र टोक्यो भने त मरियो नि।
टोक्दो रहेछ है, टोक्छ होला नि है हामीलाई त।
कहाँ जोग्ने अब त्यो जोगिसक्यो सिद्धियो होला। कतिवटा ल होला, दुई चारवटा ल होला आँटेको थप्दै दुई चारवटा झिकेर
त्यति
आलु।
त्यो चाका खान पाइन्छ यति पाइन्छ।
ल्याउनु।
अनि यता यति हाल्छन् चाका। तपाईँले अलेर हुन्छ त्यस्तो ए त्यस्तो झिक्नु आएकै थिएन बाबु।
झिकिसक्यो कि अब झिकेर सबै सिद्धियो भने त्यो सार्न आएको हो क्या, त्यो बिग्रेको भएर त्यो सार्न आएको हो क्या।
होइन, ऊ त्यो काट्दै हुनुहुन्छ है त्यहाँ
त्यो
बिग्रेको हो त्यो।
सबै बिग्रेको, यो पनि बिग्रेको थियो, यसलाई पनि सारेको अस्ति सारेको, यसलाई फेरि आज फेरि नयाँ हालेको।
अनि यो यत्तिकै बाहिर भइरहेको छ, हुन्न नि।
जान्छ नि भर्खरै खोलेको हो क्या यो त, त्यो खोलेर सबै निकालेर अर्को घरमा फेरि यसो सारेको क्या।
अब एक दिन त देखिन्छ नि त अन्त।
आधा ट्याप छ ल्याउनु।
आलु छ।
अब चाका हामीले राख्दैनौँ है।
अब सिद्धियो, 10वटा पुगिसक्यो त्यहाँ
अब हजुर होइन यहाँ छ, एउटा दुईवटा तिनवटा पाँचवटा छ।
अझै।
अब हामीले किन यहाँ राख्दैनौँ भने फेरि चाका फेरि बिग्रिन्छ क्या,
हामी
बुझ्नुभयो नि। हामीले चाहिँ अब यहीँमा चाका लगाउनु लगाउँछौँ क्या, लगाउँछौँ अब।
मैले यहाँ लाल झिक्दै पिक्चर लान्छु नि।
अनि सोझै हुन्छ।
देखेँ कहाँ भनेको मैले अङ्कल गाली गर्ने मलाई अस्ति लग्यो, अहिले एकछिन यो त अझै
8-9 दिनमा अब 10-12 दिनसम्म टेर्नु गर्नु होला, 8-9 दिनपछि टक्क यो यसरी फुर्केर यसरी मौरी हटाएर यसरी यसरी फुर्केर यसलाई बाहिर फ्याँकेर अनि चाका चाहिँ टाँसिएको हुन्न धेरै, एक एक गरेर निकालेर हेर्नु होला। पोका पुन्टुला आएछन् भने यसो अठाइदिने र चाकालाई सोझो बनाउनु पर्यो। अबदेखि अब अरूभन्दा रानाको डर हुन्छ क्या फेरि,
अब राणै फेरि देखिँदै देखिएन है, कथा गयो गयो।
कहाँ देखिन्छ त्यो रानाको जतनको लागि गरे हो कि मैले होइन। कमिलाले कति मौरी मारे भर्खरै।
अब नि के ढक्कन फेरि कमिले कमिले यो रानो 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 फेरि त्यो ढक्कन ए यो त मिलेन बुवा, फेरि त्यसले त भइमै रहनु पर्ने भयो फेरि।
त्यही भनेको मैले।
ए यहाँ माथि यति हुन्छ
होइन होइन कमिला
छड्किँदैन हुन्छ भरे भरे भयो।
धुवा किन लिनु त्यसलाई पनि जस्तो हुने भयो गर्ने उपाय छैन। त्यो सबै बच्चा राखौँ भने पनि फेरि यही गति हुन्छ।
मौरी तपाईँ यहीँ भयो मौरी
साह्रै राम्रो रहेछ यो त, दिनु त हुन्थ्यो त्यसलाई दिउँ। एउटा आधार चाका निकालेर ए हुन्छ तार रहन्छ के अरे मौरी लखटेर त्यसलाई दिनुहोस् भयो। यो म अनि यो मह निकाल्नु अनि दुईवटा चाका चाहिँ हजुर त त्यो एउटा आधार चाका निकालेर दिनु होला।
मौरी
धुवा छैन हामीसँग त, यहाँ त लगाउन सकिन्छ।
महले गर्दा मिलेको।
हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र अरू मौरीको बारेमा थप हजुरहरूलाई केही जानकारी आवश्यक परेको छ भने 9860531224 मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै हजुरहरूको यो चाहिँ दिन सधैँ शुभ रहोस् भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। हस्त नमस्कार।